फिल्म नआउने भन्ने कुरा छैन, आउँछ नै होइन, त्यसको लागि सोची पनि रहेको छु। र परानले दिएको सफलता र परानपछि अडियन्सले मबाट गर्नुहुने एक्सपेक्टेसन, त्यो सबै कुराहरूलाई मनन गरेर हतार नगरिकन अलिकति समय लगाएर केही न केही आउँछ।
भनेपछि अब तपाईँको फिल्मले 100 दिन पनि मनाउँदैछ होइन? अब 80 दिन त लगभग पुग्यो होला, 80 दिन क्रस भयो। अब के छ, अब कहिले सेलिब्रेट गर्दै हुनुहुन्छ 100 दिन? अनि त्यही 100 दिनमै नै नयाँ फिल्मको पनि घोषणा हुनेछ भन्ने पनि हामीले गाई गाई सुनिरहेछौँ, के छ त्यसको तयारी?
होइन, ठ्याक्कै सेलिब्रेसनको डेट चाहिँ अहिले पनि कन्फर्म भएको छैन, मलाई पनि थाहा छैन। त्यसको प्लानिङ भइरहेछ प्रड्युसर साहबहरूसँग, उहाँहरूले ल फलानु डेटमा गर्ने भनेर छ। पहिले चाहिँ 75 डेज मनाउने भनेर हामीले 10 गतेको सेलिब्रेसन राख्न खोजेका थियौँ। त्यस पछाडि मुभी चाहिँ कन्टिन्यू चलिरहेको हुनाले चाहिँ 100 डेज नै पुग्छ होला, 100 डेजको गरौँ न भन्ने हिसाबमा चाहिँ पोस्टपोन भयो। अब प्लानिङ हुँदैछ, तपाईँहरूलाई अवश्य बोलाउँछौँ।
भनेपछि अझै बेसमा भन्नुपर्दाखेरि त एउटा इतिहास नै हुन्छ, लामो समयपछि धेरै हलहरूमा 100 दिन मनाउने फिल्म चलचित्र परान कतिको ऊ भइरहेछ तपाईँलाई भित्र?
सायद खुसी छु, अफकोर्स खुसी भयो, खुसी छु। कति दिन मनायो भन्दा पनि दर्शकहरूले दिनुभएको प्रतिक्रिया चाहिँ एकदमै उत्साहजनक र त्यो कहिले पनि बिर्सिन नसक्ने खालका छन्। त्यो नै मेरो लागि चाहिँ जीवनको एउटा सबभन्दा ठुलो उपलब्धि हो। अहिले पनि म उहाँहरूले पहिले फिल्म हेरेर लेख्नु भएका स्ट्याटसहरू हेर्दाखेरि एकदमै खुसी लाग्छ, त्यो चाहिँ मुख्य कुरा हो। र परानले एउटा सोसाइटीमा एउटा इम्प्याक्ट छोडेको छ, सबभन्दा ठुलो कुरो होइन, त्यसको लागि पनि अत्यन्तै खुसी छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।